2081को समापन समारोहका सभाध्यक्ष तथा यस पालिकाका नगर प्रमुखज्यू, त्यसैगरी मञ्चमा आसीन संविधान सभाका माननीय सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यू, प्रदेश सभाका पूर्व माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित मान्यज्यूहरू, विभिन्न स्थानीय तह, विभिन्न सरकारको प्रतिनिधित्व गर्दै मञ्चमा तथा मञ्चको छेउमा आसन ग्रहण गरिराख्नुभएका जनप्रतिनिधिज्यूहरू र लगायतका विभिन्न विशिष्ट व्यक्तित्वज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, खेलकुदमा दिनरात लागेर खेलकुदको क्षेत्रलाई अझै व्यापक बनाउँदै यो राष्ट्र प्रदेश सहितको हामी सबैको गरिमा गौरवलाई अगाडि बढाउन विशेष योगदान गरिराख्नुभएका खेलाडी, प्रशिक्षक, पूर्व प्रशिक्षक लगायतका खेलकुद क्षेत्रका योगदानकर्ता आदरणीय व्यक्तित्वहरू, विभिन्न विद्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी साथीहरू र खेलाडी साथीहरू, सर्वप्रथम धेरै ठाउँमा यसपटक राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता के हुन्छ भन्ने किसिमको एउटा जिज्ञासा, एउटा प्रश्न नै उठिरहेको बेलामा यो ठाउँमा सिमरामा जुन किसिमको एउटा कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो त्यसको लागि विशेष धन्यवाद म यहाँहरू सम्पूर्णलाई दिन चाहन्छु र विशेष गरी नगरपालिकालाई मैले उपमहानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। खेलप्रतिको लगाव र खेलकुद क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको प्रतिबद्धता यसैबाट देखिन्छ र उहाँहरूले जुन हिसाबले यहाँ एउटा भव्य रूपमा यो प्रतियोगिताको आयोजना गर्नुभयो, आयोजना गर्नमा सहयोग गर्नुभयो र सचिवालय लगायतका विद्यालयहरू जसले निकै कम समयमा महत्त्वपूर्ण योगदानको साथ सफलतापूर्वक यो प्रतियोगिता सङ्घ सरकारले, प्रदेश सरकारले बजेटै नहाले पनि हामी गरेर देखाउँछौँ, गर्छौँ भन्ने प्रतिबद्धता जुन देखाउनु भएको छ त्यसको लागि मध्य प्रदेश सरकारको तर्फबाट र त्यसका खेलकुद तथा समाज कल्याण मन्त्रीको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अवसर मलाई प्रदान गर्नुभयो यो समापनको कार्यक्रममा आएर यो कार्यक्रममा सहभागिता जनाउने अवसर दिनुभएकोमा म आयोजकलाई र यसलाई सहयोग गर्ने उपमहानगरपालिकाको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म अलिकति अर्को पनि बैठक भएको कारणले गर्दाखेरि अलिकति यहाँ नियम मिचिएको छ। विभिन्न मान्यज्यूहरू हुनुहुन्छ, विभिन्न आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैको कुरा सुनेर म लास्टमा बोल्दाखेरि म आफैलाई पनि र प्रदेश सरकारलाई निकै फाइदा हुन्थ्यो, तर अर्को एउटा महत्त्वपूर्ण बैठकको कारणले गर्दाखेरि म बिचैमा जानुपर्ने स्थिति छ। हुन त यहाँ आएका सल्लाह सुझावहरू मैले लिएर प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने पहल एउटा मन्त्रीको हैसियतमा खेल्नुपर्ने भूमिकाको लागि म प्रतिबद्धता गर्न चाहन्छु। यो आयोजक संस्थाहरूबाट म पछि पनि यहाँ के कस्ता समस्याहरू अथवा सुझावहरू आए त्यो हामी लिने नै छौँ। सर्वप्रथम फेरि म धन्यवाद यो अर्थमा दिन चाहन्छु, अहिलेसम्म पनि हाम्रो देशमा, विशेष गरी देशमा र अझै हाम्रो प्रदेशको कुरा गर्नुपर्दाखेरि खेलकुदको क्षेत्रमा जे जति सफलता हामीले हासिल गर्दै गइरहेका छौँ त्यो सफलता खेलाडी र खेलकुद क्षेत्रसँग जोडिएका खेलकुदलाई पनि एउटा आफ्नो रुचि बनाएका सङ्घ संस्थाहरू, खेलाडीहरू, पूर्व खेलाडीहरू र केही जनप्रतिनिधिहरू जसले खेलकुद पनि यो प्रदेशको एउटा गौरवको विषय हो, प्रदेशलाई समृद्धितर्फ लैजाने एउटा राम्रो विषयवस्तु हो भन्ने कुरा बुझ्नुभएको छ। उहाँहरूको कारणले गर्दाखेरि आज हामी खेलमा यो प्रदेश पनि सरकारहरूले, विभिन्न तीन तहका सरकारहरूले हामीले खेलकुद क्षेत्रको लागि गर्नुपर्ने योगदान, चाहे नीति निर्माणको कुरा होस्, बजेट विनियोजनका कुरा होस्, खेलाडीहरूको मनोबल बढाउने हिसाबका कुराहरू हुन् र खेलकुदसँग सम्बन्धित संरचना निर्माणको कुराहरूमा जुन हिसाबले विभिन्न तहका हामी सरकारहरूले भूमिका गर्नु पर्थ्यो, विगतको समयमा खेलकुदको पृष्ठभूमि हेर्दाखेरि पनि सरकारहरूको ध्यान खेलकुदमा नगएकै देखिन्छ। म खेलकुद मन्त्री भएर आइसक्दाखेरिको अवस्थामा सुरु सुरुमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले जम्मा 2-3 दिनको समय पायौँ बजेट निर्माणको समय। सरकार परिवर्तन लगातार भइरहेको अवस्था थियो यो प्रदेशमा।
र हामीले बजेट निर्माणको समय अवधि पनि राम्रोसँग पाउन सकेनौँ, नत्र भने अहिले हामीले ल्याएको बजेटभन्दा अझै राम्रो बजेट र कार्यक्रमहरू हामी ल्याउन सक्थ्यौँ। त्यति हुँदाहुँदै पनि छोटो समयमा हामीले यस वर्ष निर्माण गरेको खेलकुदसँग सम्बन्धित योजनाहरू पनि असाध्यै राम्रा योजनाहरू छन्, जसलाई हामीले एउटा सुरुवातमा ती योजनाहरू राम्रोसँग सम्पन्न गर्न सक्यौँ भने पनि खेलकुद क्षेत्रको लागि र विशेष गरी खेलाडीहरूको मनोबल बढाउनलाई सरकार अब केही गर्छ भन्ने किसिमको आशा जगाउने किसिमका कार्यक्रमहरू हामीले राखेका छौँ। म यहाँहरूलाई जानकारी गराउने नै छु। सबभन्दा ठुलो एउटा निराशाको विषय थियो, यो प्रदेशमा जो कोही खेलकुदको कुरा गर्न मन्त्रालयमा आउँदाखेरि पूर्व मन्त्रीज्यूहरूबाट एउटै जवाब आउँथ्यो भन्ने किसिमको कुरा मैले सुन्न पाएँ। त्यो के थियो भने हामीसँग ऐन नै छैन, कानुन नै छैन। कानुन नभएको कारणले गर्दाखेरि कानुन नहुँदासम्म केही गर्न सकिने स्थिति छैन भन्ने किसिमको उत्तर मन्त्रालयबाट आउँथ्यो। म खेलकुद मन्त्रीको हैसियतमा शपथ ग्रहण लिइसके पछाडि 3 महिनाभित्र जसरी पनि हामी ऐन पारित गराउँछौँ भन्ने कुराको एउटा प्रतिबद्धता गरेका थियौँ र हामीले त्यो प्रतिबद्धता अनुरूप नै भदौको 28 गते मध्य प्रदेशमा पनि खेलकुद ऐन सर्वसहमतिबाट पारित गराउन सफल भइयो। त्यो ऐन आएको दिनलाई म सम्झिन चाहन्छु। देशमा संविधान आउँदाखेरि दीपावली मनाएका घटनाहरू धेरै छन्, तर ऐन कानुन बन्दाखेरि देखिएको उत्साह मध्य प्रदेश सरकारले एउटा ऐन ल्याउँदाखेरि 8वटा जिल्लाका विभिन्न ठाउँमा दीपावली मनाइएका भिडियोहरू, फोटाहरू सामाजिक सञ्जालमा एकदमै राम्रो सङ्ख्यामा हामीले देखेका थियौँ। धेरै सञ्चार जगतले पनि त्यसलाई कभर गरेको थियो। त्यो दिन जहिले पनि म त्यो कुर्सीमा बस्दाखेरि सम्झिने के गर्छु भने खेलाडीहरूमा एउटा उत्साह त कमसेकम ऐनले दियो। 7 वर्ष 6.5 वर्षमा प्रदेश सरकारले एउटा कानुन बनाउन सकेको थिएन, ऐन ल्याउन सकेको थिएन। हाम्रो कार्यकालमा त्यो ऐन सर्वसहमतिबाट पारित भएर आइसक्दाखेरिको अवस्थामा जुन एउटा उत्साह र एउटा आशा र भरोसा खेलाडीहरूमा देखिएको छ, त्यो आशा भरोसा मर्न नदिने गरी, त्यो उत्साह झन बढाउने गरी एउटा काम गर्नुपर्छ भन्ने एउटा नैतिक जिम्मेवारीको बोध त्यो दीपावलीले पनि हामी माझ थपेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, त्यही प्रतिबद्धता अनुसार तपाईँहरूको त्यो उत्साह मर्न नदिने, खेलाडीहरूको मनोबल बढ्ने गरी काम गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। खेलकुदको परिषद गठन, जिल्ला जिल्लामा खेलकुद विकास समितिहरू गठनको प्रक्रियाहरू अगाडि बढ्ने क्रममा छन् र ती भइसके पछाडि खेलकुद मध्य प्रदेशमा पनि एकदम एउटा प्रमुख विषयको रूपमा अगाडि बढ्ने गरी हामी अगाडि बढाएका छौँ। साउनको 1 गते तपाईँहरूले मेरो सामाजिक सञ्जालको पेज, फेसबुक पेज हेर्नुभयो भने पनि अथवा मन्त्रालयको वेबसाइट हेर्नुभयो भने पहिलो चलानी नम्बर र मेरो आफ्नो हस्ताक्षरबाट मैले सुरुमा खेलकुद मन्त्री भएर आइसक्दाखेरि मन्त्रालयमा सोधेको थिएँ, हाम्रो प्रदेशमा कति खेलाडी हुनुहुन्छ, कति प्रशिक्षक हुनुहुन्छ, कुन खेलसँग जोडिएका व्यक्तित्व को को हुनुहुन्छ, केही सङ्ख्या रहेनछ मन्त्रालयमा। कमसेकम खेलकुदसँग सम्बन्धित मन्त्रालयहरूमा त हामी कहाँ कुन तहमा कस्ता खेलाडीहरू छन्, कुन कुन खेलाडीहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय खेल खेल्ने, राष्ट्रिय खेल खेल्ने, प्रादेशिक स्तरको खेल खेल्ने, स्थानीय स्तरमा खेल खेल्ने खेलाडीहरू, खेलाडी भाइ बहिनीहरू को को हुनुहुन्छ भन्ने किसिमको तथ्याङ्क मात्र हामीले एक ठाउँमा ल्याइदिने हो भने प्रदेशमा मात्र होइन, हरेक सरकारको प्राथमिकताको विषय खेलकुद बन्न जान्छ। मैले पहिलो चलानी नम्बरबाट खेलाडीहरूको विवरण माग गर्ने एउटा सार्वजनिक सूचना हामीले प्रकाशन गर्यौँ। मलाई के एउटा विश्वास थियो भने सबै खेलाडी, चाहे त्यो विद्यार्थी भाइ बहिनीहरू, स्कुलमै खेलिरहेका विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर व्यावसायिक रूपमा खेलकुदमा लागेर सबै समय व्यतीत गर्ने खेलाडी साथीहरू र खेलकुदमा आफ्नो अमूल्य समय दिएर आफ्नो जीवन नै खेलकुदमा लगाएर आज मेरो सरकारले मैले गरेको खेलकुदको योगदान समेत सम्झन सकेन भन्ने हिसाबले निराश भएर बसिराख्नुभएका पूर्व खेलाडीहरू समेतको विवरण माग गर्ने काम प्रदेश सरकारको खेलकुद मन्त्रालयले गर्यो। मलाई के विश्वास थियो भने जुन दिन त्यो सबै सङ्ख्या प्रदेश सरकारले एउटा रिपोर्ट सार्वजनिक गरेर बाहिर ल्याउँछ र लाखौँ युवाहरू खेलकुदमा लागेका छन् भन्ने किसिमको एउटा प्रतिवेदन सार्वजनिक गरेको दिन सबै राजनीतिक दल, सबै सरकारको प्राथमिकतामा लाखौँ युवाहरू सम्मिलित खेलकुद प्राथमिकतामा पर्छ भन्ने विश्वासको साथ हामीले त्यो सूचना निकालेका थियौँ। तर मैले दुःखको साथ भन्नुपर्छ, धेरै साथीहरूले त्यहाँ हामीलाई त्यो विवरण, सामान्य विवरण मागेका थियौँ, वेबसाइटबाट पठाइदिनुहोस्, म्यासेज गरेर पठाइदिनुहोस्, इमेल गरेर पठाइदिनुहोस् भनेर भनेका थियौँ। तर अझैसम्म पनि धेरैजनाले त्यो विवरणहरू पठाइदिनु भएको छैन। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, प्रदेशभरिका खेलाडी, पूर्व खेलाडी, प्रशिक्षक, पूर्व प्रशिक्षक र खेलकुदमा योगदान गर्नुहुने योगदानकर्ताज्यूहरूलाई त्यो विवरण केवल रिपोर्टमा राख्न लागि हामीले मागेका छैनौँ। त्यसबाट अबको दिनमा प्रदेश सरकारले आफूले गर्ने र अरूसँग समन्वय सहकार्य गरेर गराउने खेलकुदका गतिविधिमा हामी त्यही आएका विवरणहरूलाई प्रयोगमा ल्याउनेछौँ। हामीले त्यसबाट दुई तिनवटा कुराको प्लान गरेका छौँ। एउटा त तथ्याङ्क नै बाहिर ल्याइयो भने त्यसले सबैलाई झकझकाउँछ र हामी ठुलो एउटा जमात खेलकुद क्षेत्रलाई र त्यहाँ रहेका युवालाई बिर्सेका रहेछौँ, हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ भन्ने बोध, जिम्मेवारी बोध गराउनलाई मद्दत गर्नेछ एउटा कुरा। अर्को कुरा, यही वर्षको वार्षिक कार्यक्रम र बजेटमा प्रदेश सरकारले खेलाडीहरू र पूर्व खेलाडीहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने कार्यक्रम राखेको छ। त्यसको लागि हामीलाई मद्दत गर्ने त्यो विवरणले मद्दत गर्नेछ। तेस्रो कुरा, खेल खेलिराख्दाखेरि विभिन्न ठुला ठुला प्रतियोगितामा खेल अवधिसम्मको लागि खेलाडीहरूको बिमा गर्ने कार्यक्रम त्यसैभित्र हुन्छ। तर खेल अघि पछि खेलाडीहरूले प्र्याक्टिस गरिराख्दाखेरि, कहीँ ट्राभल गरिराख्दाखेरि अथवा कुनै काममा इङ्गेज हुँदाखेरिको अवस्थामा कुनै किसिमको दुर्घटना भयो भने ती खेलाडीहरूले कसले हेरिदिने भन्ने ठुलो प्रश्न चिन्ह छ। प्रदेश सरकारले यस वर्षको हाम्रो कार्यक्रम र बजेटमा हामीले खेलाडीहरूको बिमा गर्ने कार्यक्रम, अलिकति दीर्घकालीन बिमा गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यहाँ आउने विवरणहरूबाट हामीले त्यो बिमाको कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। अर्को एउटा महत्त्वपूर्ण कार्य के पनि गर्न खोजेका छौँ भने कमसेकम प्रदेशभरिका खेलाडीहरूलाई केही ठाउँहरूमा ठुलो भेला गरेर पूर्व खेलाडी जसको जीवन नै खेलकुदको लागि बित्यो, कमसेकम ती खेलाडीहरूलाई हामी स्थानीय सरकार, हामी प्रदेश सरकार, सम्भव भएसम्म सङ्घीय सरकारले पनि समन्वयात्मक रूपमा कुनै समारोहको आयोजना गरेर त्यसमा त्यस्ता योगदानकर्तालाई सम्मान मात्र गरिदिएर उहाँहरूलाई धन्यवाद दिने हो भने मैले गरेको योगदानको कदर सरकारले गर्यो भन्ने अनुभूति गराउँछ र त्यसले पनि एउटा खेलकुदको संस्कृति विकास गराउनलाई मद्दत गर्नेछ। त्यसको लागि पनि हामीले मागेका छौँ। चौथो कुरा, यसै आर्थिक वर्षमा प्रदेश सरकारले देशका गौरव मधेसका खेलाडी भनेर एउटा पुस्तक निकाल्ने तयारीमा हामी छौँ र त्यसमा अहिलेसम्म विभिन्न अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा राम्रो योगदान गरेका खेलाडीहरूको सामान्य जीवनी पनि र उहाँहरू अहिले के गर्दै हुनुहुन्छ भन्ने किसिमको चर्चा गर्ने सहितको पुस्तक प्रकाशन गर्ने तयारी सरकारले गरेको छ, प्रदेश सरकारले गरेको छ। त्यसका लागि पनि ती विवरण जुन मन्त्रालयले मागेको छ आवश्यक भएकोले गर्दाखेरि म यही मञ्चबाट यहाँहरू सम्पूर्णलाई कमसेकम खेलाडी साथीहरूलाई सामान्य एउटा वाट्सएपबाट भए पनि त्यो विवरण उपलब्ध गराइदिन अथवा वेबसाइटमा गएर अलिकति त्यो विवरण आवधिक रूपमा त्यहाँ राखिदिनलाई म आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै प्रदेश सरकारले खेलकुदको क्षेत्रको विकास, जहाँ भोलिको दिनमा खेलकुदका प्रतियोगिताहरू आयोजना गर्नु पर्यो भने आठैवटा जिल्लाका विभिन्न स्थानमा हामीले विभिन्न प्रतियोगिताहरू आयोजना गर्नमा सहजीकरण गर्न सक्छौँ अथवा आयोजना गर्न आउने सङ्घ संस्थाहरूलाई ल यो ठाउँमा जानुहोस्, यहाँ यो खेलकुदको लागि राम्रो मैदान छ भन्न सकिने किसिमको अवस्था होस्, त्यसको लागि खेलकुदको मैदानको विवरण पनि मागेका छौँ। सँगसँगै हामीले अधुरा संरचनाहरू खेलकुदको कहाँ कहाँ बनेको छ र त्यसलाई पूर्णता कसरी दिने, कुन अवस्थामा छ भन्ने किसिमको विवरण पनि हामीले मागेका छौँ। कहीँ कहीँ खेलकुदका मैदानहरू दिनानुदिन अतिक्रमित हुँदै गइरहेको स्थिति छ, त्यसलाई संरक्षण, सम्वर्धन र विकास गर्नलाई पनि त्यस्ता मैदानहरूको विवरण पनि हामीले मागेका छौँ। यही 15 गतेसम्मको म्याद थियो। अन्तिममा धेरैवटा त्यस्ता प्रस्तावहरू, त्यस्ता किसिमको विवरणहरू मन्त्रालयमा आयो र धेरै ठाउँबाट हामीले भर्नै भ्याएनौँ, त्यहाँ बुझाउनै भ्याएनौँ। मन्त्रालयमा पनि बुझाइराख्न जानु पर्दैन, आफ्नै आफ्नै जिल्ला अथवा पर्सा बाराको सामाजिक विकास केन्द्रमा, सामाजिक विकास इकाइमा बुझाइदिए पनि पुग्ने अवस्था हामीले बनाएका छौँ भने इमेलबाट पठाइदिने पनि भनेका छौँ। मन्त्रालयमा बुझाउन सहज हुनलाई त्यही गएर बुझाइदिने पनि भनेका छौँ। र अन्तिममा हामी बुझाउन सकेका छैनौँ, अझै म्याद थप्नु पर्यो भन्ने कुरा आउँदाखेरि अबको 15 गतेसम्मको म्याद थप गरेका छौँ। कृपया त्यस्ता अधुरा संरचनाहरू अथवा खेलकुदको विकासको लागि, पूर्वाधार विकासको लागि हामीले विद्यालय लगायतका ठाउँहरूदेखि लिएर बाहिर रहेका खेलकुद मैदानहरूसम्मको लागि पनि केही प्रदेश सरकार, स्थानीय सरकार अथवा सङ्घीय सरकारबाट तपाईँहरूको अपेक्षा छ त्यहाँनिर केही होस्, केही छैन, राम्रो व्यवस्था पनि छ, राम्रो व्यवस्थित रङशाला अथवा खेलकुद मैदान छ भने पनि कमसेकम यो मैदान व्यवस्थित छ है, भोलिदेखि नै तपाईँहरूले चाहनुभयो भने खेलकुद आयोजना गर्न सक्नुहुन्छ भन्नेको अवस्थामा पनि त्यस्ता विवरणहरू पनि उपलब्ध गराइदिन आग्रह गर्दछु। त्यो विवरण।